एमबिबिएस अध्ययन गराउने निजी कलेजले बढी शुल्क लिएको भन्दै विद्यार्थीले आन्दोलन सुरु गरेका छन्। निजी कलेजले सरकारले निर्धारण गरेको शुल्कभन्दा बढी पैसा लिएको भन्दै विद्यार्थीले सोमबार राजधानीको माइतीघर मण्डलामा विरोध जुलुस निकालेका हुन्। सरकारले उपत्यका भित्रका निजी कलेजलाई बढीमा 38 लाख र बाहिरका कलेजलाई बढीमा 42 लाख लिन पाउने गरी शुल्क निर्धारण गरे पनि निजी कलेजले बढी शुल्क लिएको भन्दै विद्यार्थी आन्दोलित भएका हुन्। उनीहरूले निजी कलेजले शुल्क नघटाएसम्म आन्दोलन जारी राख्ने बताए।
सरकारले प्राइभेट मेडिकल कलेजमा विद्यार्थी पढ्नको लागि इनसाइड the valley, भ्यालीभित्र 38 लाख तोकेको छ र भ्याली बाहिर 42 लाख तोकेको छ। यदि तोक्दा तोक्दै पनि र डिन अफिसले यसै क्रममा एउटा नोटिस निकालिसकेको छ, सरकारले तोकेको शुल्कमा सम्पूर्ण शीर्षकहरू इन्क्लुड भइसकेको छ, समावेश भइसकेको छ भन्दा भन्दै पनि प्राइभेट कलेजहरूले 20-25 लाखसम्म बढी मागेर विद्यार्थीलाई अन्याय गरिरहेको एगेन्स्टमा हामीहरू आज यहाँ आएर बोलिरहेका छौँ र यो आन्दोलन हाम्रो तबसम्म जारी रहन्छ जबसम्म यो आन्दोलन निष्कर्षमा पुग्दैन, जबसम्म प्राइभेट कलेजले तुरुन्त फी घटाएर विद्यार्थीलाई 38 लाख इनसाइड the valley र भ्याली बाहिर 42 लाखमा एडमिसन नगर्दासम्म हाम्रो आन्दोलन जारी रहनेछ।
चिकित्सा शिक्षा अध्ययन गराउने निजी कलेजले मनलाग्दै शुल्क लिने गरेको भन्दै आन्दोलन भएपछि सरकारले उपत्यकाभित्र 38 र बाहिरका कलेजले 42 लाखभन्दा बढी लिन नपाउने निर्णय गरेको थियो।